नेपाल विकास नहुनु, नेपालमा समृद्धि नआउनु, यसको मुख्य कारण हो हाम्रो देशको व्यवस्था, नीति नियम र सरकार। चाहे ती आजका दिनसम्म बनेका पुराना सरकार हुन्, चाहे अहिलेको तत्कालीन सरकार होस्, सबैको बराबरी हात छ। अहिलेको त नयाँ सरकार भनिएकोमा त्यसमा पनि एकदमै जान्ने मान्ने होइन गनिएका प्रधानमन्त्री बालेन्द्र शाह, विश्वविख्यात विद्वान अर्थमन्त्री र अन्य सबै पढे लेखेका जान्ने मन्त्रीहरू भएको सरकारले पनि मुख्य मुद्दालाई चाहिँ नजरअन्दाज गरिरहेको छ। मुख्य मुद्दामा कसैको पनि ध्यान छैन, सबैले अरू अरू मुद्दामा चाहिँ तछाड मछाड गरिरहेछन्, विपक्ष पनि त्यसैमा तछाड मछाड गरिरहेको छ। यदि देश समृद्धि हुनु छ भने नागरिकहरू समृद्ध हुन अनिवार्य हुन्छ। एउटा नागरिक कसरी समृद्ध हुन सक्छ? जब एउटा नागरिकले आफ्नो देशमा केही गर्छु भनेर हौसला जुटाएर, हिम्मत जुटाएर होइन, आफूसँग भएको सानो पुँजी लगाएर कुनै व्यवसाय होइन, कुनै उद्योग सुरु गर्छ भने तीन तहबाट त्यसलाई लुछाचुँडी गरिन्छ। सरकारको काम भनेको त लुच्ने होइन, अनि त्यसपछि कसरी धित्तो बनाउने, कसरी नागरिकलाई शास्ति दिने मात्रै हो क्या। एउटै व्यवसायमा एउटै सामग्रीमा तीन तहमा कर लाग्छ, तर अलग अलग शीर्षकमा। पैसा चाहिँ स्थानीय सरकारले पनि खाइदिने होइन, प्रदेश सरकारले पनि खाइदिने, सङ्घले पनि खाइदिने, तर शीर्षक चाहिँ अलग अलग राखेर क्या। कतिपय नेपाली नागरिकहरूलाई थाहा छैन क्या सरकारले हामीलाई कसरी गरिब बनाइरहेको छ होइन, नेपाली नागरिकलाई समृद्ध हुनबाट कसरी रोकेको छ यो नीति नियमले, यो व्यवस्थाले, यो सरकारले भनेर कसैलाई पनि मतलब छैन कि। नागरिकहरू त अन्य मुद्दाहरूमा, सबभन्दा ठुलो त पहिचानको मुद्दा छ, त्यसपछि अन्य मुद्दाहरूमा तछाड मछाड गरिरहेछन् होइन, विरोधी र समर्थन छन्। मुख्य मुद्दा भनेको हाम्रो देशको बैङ्किङ नीति, दोस्रो कुरा भनेको यो कर, शीर्षक अलग अलग राखिन्छ अनि लुटिन्छ। एउटा सानो व्यवसाय सुरु गरेको व्यक्तिले किन तीन ठाउँमा पैसा तिर्नुपर्ने क्या होइन? अब एउटै शीर्षकमा कर उठायो भने त नागरिकले थाहा पाउँछन्, गाली गर्छन् भनेर यिनीहरूले चाहिँ अलग अलग शीर्षक राखेर कुनै सामग्री, नेपालमा यस्ता सामग्रीहरू पनि छन्, यस्ता व्यवसायहरू पनि छन् जसले चाहिँ तिनटै तहमा अलग अलग शीर्षकमा कर तिरिरहेछन्, तर तिनीहरूलाई थाहा छैन क्या। तिनीहरूले के सोच्छन् भनेपछि यो अलग गयो, यो अलग गयो, यो अलग गयो भनेर। त्यो होइन, त्यो सबै पैसा हामीले राज्यलाई बुझाएको, सरकारले चाहिँ तीन ठाउँबाट लुचिरहेछ व्यवसायहरूलाई, उद्यमीहरूलाई होइन। अर्को कुरा, कुनै पनि ब्याङ्कमा एउटा नागरिकले आफ्नो पैसा राख्दाखेरि या ब्याङ्कमा त्यो पैसा लगेर डिपोजिट गर्दाखेरि 5% 6% ब्याज दिन्छ, त्यो पनि मुद्दतीमा राख्यो भने, विशेष किसिमका खाताहरूमा राख्यो भने। र एउटा नागरिकले आफूसँग भएको एक टुक्रो जमिन ब्याङ्कमा धितो राख्छु र व्यवसाय गर्छु भन्यो भने 12-13% ब्याज लगिन्छ। यो सरकारले यो कुरालाई चाहिँ नजरअन्दाज किन गरिरहेछ क्या? यहाँ त 2 गुणा बढी ब्याङ्कले हामीसँग के अरे ब्याज असुली गरिरहेछ नि त। ठिकै छ होइन, हामीलाई पनि 5% 6% दिन्छ भने हामीसँग पनि लग्दाखेरि 8%, अब 2% 3% बढी लगोस् मतलब छैन, तर 5% 6% चाहिँ हामीलाई दिने अनि हामीसँग उठाउँदाखेरि चाहिँ 12-13% भन्नाले डबल क्या। अनि व्यवसाय कसरी उँभो लाग्छ? उद्यमीहरू, व्यवसायहरू होइन, अनि नेपालमै केही गर्छु भनेर केही कारोबार सुरु गरेका नयाँ कारोबारीहरू, युवाहरू कसरी सफल हुन सक्छन्? यो चाहिँ एकदम गम्भीर मुद्दा हो है। आजको दिनसम्म यसमा कसैले ध्यान दिएको छैन, यो सरकारले पनि यसलाई ध्यान दिएको छैन। चाहे त्यो ब्याङ्किङ क्षेत्र होस्, त्यहाँदेखि उद्यमीहरूलाई, व्यवसायहरूलाई अगाडि बढ्न दिएको छैन होइन, एकदम मार पारिएको छ। सबै नेपाली नागरिकहरू मारमा छन् क्या। योमा चाहिँ हाम्रो अर्थमन्त्रीको दिमाग चल्दैन, यतातिर ध्यानै जान्न। अर्को कुरा, एउटा सानो गाउँको मान्छेले गाउँमै सानो उद्योग धन्दा एउटा व्यवसाय सुरु गर्यो भने चाहिँ स्थानीय तहले चाहिँ छुट्टै सेवा शुल्क के के भनेर होइन अलग शीर्षक राखेर पैसा थुतिरहेको हुन्छ।
प्रदेश सरकारले चाहिँ ए यो सवारी रे ऊ रे यो भनेर हैन, यो ऊ सम्पत्ति कर के के भनेर पैसा उठाएर हुन्छ। अनि फेरि सङ्घले चाहिँ हैन, नेपाल सरकारले चाहिँ त्यसमाथि फेरि भ्याट अनि मूल्य वृद्धि कर के के भनेर पैसा खाइरहेको हुन्छ क्या। अनि त्यो व्यापारीले कहाँदेखि फाइदा कमाउनु, कहाँदेखि बैङ्कको ब्याज तिर्न सक्नु, कहाँदेखि उँभो लाग्नु, अनि नागरिक कसरी समृद्धि हुनु, अनि नागरिक समृद्ध नभएपछि देश कसरी समृद्ध हुन्छ? यति सानो कुरालाई नजरअन्दाज गरिएको छ। यस्तो पाराले देश बन्दैन है। यसमा हजुरको भनाइ के छ जस्ताको तस्तै कमेन्ट गर्नुहोला। अहिलेसम्म भिडियो हेरिदिनु भयो यसको लागि धन्यवाद। र एकदमै धेरै सेयर गरेर यो भिडियो चाहिँ नेपाल सरकारसम्म पुर्याइदिनु होला, लाइक गर्नुहोला अनि सब्सक्राइब गर्नुहोला। धन्यवाद।